तपाईले कहिले सोच्नु भएको छ किन केही मानिससँग धेरै पैसा हुँदाहुँदै पनि खुसी हुँदैनन् र किन केही मानिस सानो जिन्दगीमा पनि सन्तुष्ट हुन्छन्? साँच्चीकै कुरा गर्ने हो भने सुख पैसाबाट आउँदैन, सुख आउँछ सही ठाउँमा गरिएको लगानीबाट। आज म तपाईलाई जीवन बदल्ने 7वटा लगानीको बारेमा बताउने छु। यदि तपाईले यो कुरामा लगानी गर्नुभयो भने तपाईको जीवन मात्र होइन, तपाईको सोच, तपाईको भविष्य र सबै आउने पुस्ताको भविष्य पनि बदलिनेछ। पहिलो एक नम्बरमा मैले लिएर आएको छु, आफ्नो दिमागमा लगानी गर्नुहोस्। सबैभन्दा पहिला यदि तपाईँ गलत सोच राख्नुहुन्छ भने तपाईँ जहाँ पुग्दा पनि दुःखी नै हुनुहुनेछ। त्यसैले तपाईँले आफूले आफैलाई सोध्नुहोस्, म कस्तो सोच राख्छु, म सधैँ गुनासो गर्छु कि अवसर खोज्छु? सफल मानिसहरू फरक काम गर्दैनन्, उनीहरू फरक तरिकाले सोच राख्छन्। त्यसैले लगानीको निम्ति हामीले महत्त्वपूर्ण मानिसहरूको, विद्वानहरूको लगानी सम्बन्धी किताबहरू पढ्नुपर्छ, राम्रो कुरा सुन्ने बानी बसाल्नुपर्छ, नेगेटिभ मानिसहरूबाट टाढा बस्नुपर्छ। याद राख्नुहोस्, तपाईँको दिमाग नै आफ्नो भविष्य निर्माण गर्ने एउटा सबैभन्दा सुन्दर वस्तु हो। नम्बर 2, स्वास्थ्यमा लगानी। यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँसँग करोडौँ पैसा भए पनि काम लाग्दैन। न तपाईँले भनेको जस्तो लगाउन मन लाग्छ, न तपाईँले भनेको जस्तो भोजन गर्न सक्नुहुन्छ, न तपाईँ घुमफिर गर्न सक्नुहुन्छ। त्यसैले स्वस्थ शरीर बिना सुख असम्भव छ। त्यसैले स्वस्थ र राम्रो शरीरको निम्ति, राम्रो स्वास्थ्यको निम्ति हामीले नियमित रूपमा एक्सर्साइज गर्नुपर्छ, राम्रो खानपानमा ध्यान दिनुपर्छ, समयमै सुत्ने, समयमै उठ्ने गर्नुपर्छ। याद राख्नुहोस्, health is the real wealth अथवा शरीर नै सबैभन्दा राम्रो स्वास्थ्य हो अथवा स्वास्थ्य नै सबैभन्दा राम्रो र सबैभन्दा महत्त्वपूर्ण धन हो। त्यसैले स्वास्थ्यमा लगानी गरौँ। त्यसै गरी तेस्रो नम्बरमा मैले लिएर आएको छु समयमा लगानी। मित्र, गएको समय फिर्ता पाउन सकिँदैन। गएको समयलाई सम्झेर पछुताउनु विकल्प बाहेक अरू कुनै विकल्पै रहँदैन। त्यसैले गएको समयपछि पश्चाताप नगर्न र गएको समयपछि गुनासो नगर्नको निम्ति हामीले समयलाई सम्मान गर्नुपर्छ। हामीले समयको महत्त्व बुझ्नुपर्छ। हामीले समय नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरो बुझ्नुपर्छ। समय नै त्यसैले जीवन हो। पैसा गुमायौँ भने कमाउन सक्छौँ, तर समय गुमायौँ भने कहिले फर्किँदैन। बितेको समय कहिले पनि फर्केर आउँदैन। त्यसैले हामीले समयमा लगानी गर्नुपर्छ। हामीले अनावश्यक मोबाइल र सामाजिक सञ्जालमा आफ्नो समय बिताउनुभन्दा केही हामीले सिप सिक्न, केही कुराहरू ज्ञान बटुल्न, किताब पढ्ने, सिप सिक्नको निम्ति सिप सिक्ने र आफ्नो समयलाई सही काममा सदुपयोग गर्नुपर्छ। त्यसैले प्रोडक्टिभ काम गर्नुपर्छ, नयाँ सिप सिक्नुपर्छ। त्यसैले अहिले के भइरहेको छ भन्ने कुराले नै तपाईँको भविष्य बताउँछ, अर्थात् अहिले हामीले केमा लगानी गरिरहेका छौँ भन्ने कुरा पछि के फिर्ता हुन्छ हामीलाई रिटर्न भन्ने कुरामा भर पर्छ। त्यसैले समयमा लगानी गर्नुहोस्। त्यसै गरी 4 नम्बर छ सम्बन्धमा लगानी। मानिस एक्लै हुँदा खुसी हुन सक्दैन। त्यसैले मित्र, साँचो खुसी भनेको आफ्नो परिवार हो, साथी हो, प्रेममा हुन्छ। त्यसैले हामीले हाम्रो लगानीलाई सधैँभरि परिवारको लागि समय दिनु पर्यो, साँचो साथीको निम्ति समय दिनु पर्यो र हामीले आफूले आफ्नो घमण्ड छोड्नु पर्यो। म कसैसित समर्पित हुँदिनँ, मलाई कसैको मतलब छैन, म यिनी सबैभन्दा ठुलो कुरा हो, म नै अरू किन, म किन अरूसित बोल्ने, अरू नै मसँग बोल्नुपर्छ, अरूले नै मलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो इगो छ। त्यो इगोले हामी अरू मानिसहरूसित हामी घुलमिल हुन सक्दैनौँ। त्यसैले हामीले यस्ता इगोहरूलाई हामीले छोड्नुपर्छ। त्यसैले याद राख्नुहोस्, जसले तपाईँलाई माया गर्छ उनीहरू नै तपाईँको रियल सम्पत्ति हुन्, रियल एसेट हुन्। त्यसैले हामीले यसमा लगानी गरौँ, सम्बन्धमा लगानी गरौँ। त्यसै गरी मैले 5 नम्बरमा लिएर आएको छु ज्ञान र सिपमा लगानी। मित्र, आजको दुनियाँमा स्किल नै पैसा हो। जोसँग राम्रो स्किल छ उसले राम्रो पैसा कमाउँछ। त्यसैले डिग्री भन्दा पनि स्किल पावरफुल हुन्छ। तपाईँले प्राप्त गर्नुभएको डिग्रीको सर्टिफिकेट एउटा सैद्धान्तिक पेपर मात्र हो, तर वास्तविक तपाईँको स्किल भनेको तपाईँको नलेज, तपाईँको हातले गर्ने महत्त्वपूर्ण कामहरू हो। त्यसैले आफ्नो लगानीलाई नयाँ स्किल सिक्न, जस्तै भाषा, टेक्निकल कुराहरू, कम्युनिकेसन, आफूलाई अपग्रेड गर्नुहोस्, आफूलाई यसमा चाहिँ सुधार गर्नुहोस्। तपाईँ जति सिक्नुहुन्छ त्यति नै ज्ञान बढ्छ, त्यति नै बढ्नुहुन्छ। त्यसैले ठुलो रुखको जरोहरू धेरै गहिरा पुगेका हुन्छन् भन्नुको अर्थ त्यही नै हो। जति हामी गहिराइमा पुगेर बुझ्छौँ, जति हामी हाम्रो सिप र दिमागको विकासमा लगानी गर्छौँ, त्यति नै हामीहरू सफल र हामीहरू अघि बढ्छौँ। त्यसैले ज्ञान र सिपमा लगानी गरौँ। त्यसै गरी 6 नम्बरमा लिएर आएको छु पैसामा बुद्धिमान लगानी। मित्र, पैसा महत्त्वपूर्ण कुरा छ। पैसा जीवनको साध्य होइन, साधन मात्र हो भने त हामीले आदर्शका साथ भन्छौँ, तर पैसा बिना हाम्रो एक मिनट पनि नचल्ने अवस्था आएको छ अहिलेको आधुनिक समयमा। किनकि आज हरेक कुराहरू पैसामा नै किनिन्छ, पैसामा नै त्यसको चाहिँ भरपाई गरिन्छ, पैसामा नै त्यसको लगानी गरिन्छ। त्यसैले पैसा कमाउनुभन्दा पनि पैसालाई सही ठाउँमा लगानी गर्नु महत्त्वपूर्ण कुरा छ। त्यसैले हामीले आफ्नो पैसालाई कसरी सही ठाउँमा लगानी गर्ने भन्ने सिक्नुपर्छ। त्यसको निम्ति हामीले बचत गर्नुपर्यो, सही ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्यो र आफ्ना अनावश्यक र फजुल खर्चहरू घटाउनु पर्यो, विलासितालाई घटाउनु पर्यो। याद गर्नुहोस्, पैसा तिम्रो अथवा तपाईँको नोकर हुनुपर्छ, मालिक होइन। मित्र, जब हामी कसैको जागिर खान जान्छौँ भने हामीले जागिर जसले हामीलाई दिएको हुन्छ, हामी उनीहरूकै इसारामा काम गर्छौँ र त्यति बेला हामी पैसाको लागि हाम्रो पैसा हाम्रो निम्ति मालिक भएको हुन्छ। तर जब हामीले आफ्नो पैसा कुनै लगानीको क्षेत्रमा लगानी गर्छौँ, त्यसबाट हामीले ब्याज प्राप्त गर्छौँ अथवा त्यसबाट हामीले बोनस प्राप्त गर्छौँ भने त्यति बेला पैसा हाम्रो नोकर सर भएको हुन्छ। किनभने ऊ हामीले हाम्रो निम्ति आइरहेको हुन्छ भने, उसले हाम्रो लागि समय दिइरहेको हुन्छ भने पैसा अब हाम्रो नोकर भयो। त्यसैले हामीले पैसालाई मालिक होइन, नोकर बनाउनुपर्छ। त्यसरी अर्को छ, 7 नम्बरमा लिएर आएको छु मैले आत्मा र शान्तिमा लगानी। सबैभन्दा ठुलो कुरा मित्र, यदि तपाईँको मन शान्त छैन भने तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। त्यसैले हामीले हाम्रो मन शान्त बनाउनको निम्ति मेडिटेसनमा इन्भेस्टमेन्ट गर्नुपर्यो, प्रेयर गर्नुपर्यो, ग्रेटिट्युड प्र्याक्टिस गर्नुपर्यो, हरेक दिन भन्न सक्नुपर्यो, ममा जे छ त्यसमा म खुसी छु, म अहिले भएको अवस्थाबाट सन्तुष्टि छु र सन्तुष्टिको महसुस हुनुपर्यो मित्र। मुखबाट मात्रै बोलेर होइन, मनले त्यस कुराको अनुभूति गर्नुपर्यो। साँचो कुरा त सुख भित्रबाट आउँछ, मुखबाट होइन। त्यसैले मित्र, आज मानिसहरू केमा दौडिरहेका छन् भने पैसामा, केही स्ट्याटस देखाउनको निम्ति, कसैलाई देखाउनको निम्ति। तर अन्तमा के हुन्छ भने जब हामी हाम्रो सम्पूर्ण ध्यानहरू देखाउनको निम्ति, अरूलाई प्रभावित पार्नको निम्ति खर्च गर्छौँ भने यसले हामीलाई केही पनि दिँदैन। खालि यसले हामीलाई स्ट्रेस दिन्छ, यसले हामीलाई एन्जाइटी दिन्छ, यसले हामीलाई एकान्तपना दिन्छ। त्यसैले साँचो कुरा के हो भने जीवन छोटो छ, तर हामी गलत कुरामा लगानी गरेका छौँ। र हामी के भन्न सक्छौँ भने तिमी पैसा पछाडि दौड्ने कि तिमी सही लगानी गरेर सुखी जीवन बिताउने, आजैबाट सुरु गर्नुहोस्। आफ्नो दिमागलाई लगानी गर्न, आफ्नो स्वास्थ्यमा लगानी गर्न, आफ्नो सम्बन्धमा लगानी गर्न र आफ्नो भविष्यमा लगानी गर्न। किनभने सुख किन्ने कुरा होइन, सुख बनाउने कुरा हो। त्यसैले हामीले पनि आजैबाट मैले भनेको कुरामा लगानी गरौँ र जीवनमा अगाडि बढौँ, एउटा सुखी र खुसी जीवन बाँचौँ। हस्त धन्यवाद। यदि तपाईँलाई यो भिडियो केही मन पर्यो भने अथवा यस भिडियोबाट केही सिक्न सक्नुभयो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। याद गर्नुहोस्, तपाईँले जहाँ लगानी गर्नुहुन्छ तपाईँको जीवन त्यहीँ जान्छ। अर्थात् सकारात्मक कुरामा लगानी गर्नुहुन्छ, जीवन सकारात्मक हुन्छ। नकारात्मक कुरामा लगानी गर्नुहुन्छ त जीवन नकारात्मक हुन्छ। हस्त धन्यवाद।